तपाईलाई यदि हामीले पढाएको राम्रो लाग्यो र यसले तपाईलाई हेल्प भएको छ भने सक्नुहुन्छ भने अलिक पैसा पठाएर इकोनोमिक हेल्प गरिदिनु हुन आग्रह गर्दछौँ। तपाईले कन्ट्रिब्युट गरेको पैसाले आइओई सिलेबस कम्युनिटीलाई एक्सपान्ड गर्न, I mean quality video upload गर्न सहयोग मिल्नेछ। पैसा पठाउनको लागि ई सेवा एप ओपन गर्नुहोला र ओपन भइसकेपछि यहाँ सबभन्दा तल लेफ्ट कर्नरमा सेन्ड मनी भनेर छ, त्यसलाई सेलेक्ट गर्ने र रिसिभर आइडीमा चाहिँ आइओई सिलेबस र याद गर्नुहोला आइओई सिलेबसको स्पेलिङ चाहिँ ioesyllabuss@gmail.com छ र एमाउन्ट जति पनि हाल्न सक्नुहुन्छ तपाईले सकेअनुसार। पर्पस चाहिँ लेन्ड र बरो, रिमार्क्समा चाहिँ तपाई आफ्नो छोटकरीमा नाम राख्नुहोला। फर इक्जाम्पल म यहाँ एउटा नाम मनिष राख्छु र म यदि काठमाडौँ इन्जिनियरिङ कलेजमा पढिरहेछु भने म केइसी भनेर सर्ट फर्ममा लेखिदिन्छु अनि त्यसपछि प्रोसिड गरिदिनुपर्छ अनि त्यसपछि कन्फर्म गरिदिनुपर्छ। यसरी सेन्ड गरिदिनु होला।
Electromagnetics chapter 1, vector analysis and coordinate system. यो च्याप्टर हाम्रो इलेक्ट्रोम्याग्नेटिक्सको लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। यो बेसिक्स हो, योबाट 5 मार्कको न्युमेरिकल सोध्छ। अनि यो च्याप्टरमा हामी कन्भेन्सन्सहरू सिक्छौँ, कसरी एउटा भेक्टरलाई रिप्रेजेन्ट गर्ने, त्यसको डिफ्रेन्सियल लेन्थ पत्ता लगाउने, डिफ्रेन्सियल एरिया, डिफ्रेन्सियल भोल्युमहरू पत्ता लगाउने र यसको इलेक्ट्रोम्याग्नेटिक्स च्याप्टरभरि नै यसको एप्लिकेसन छ। त्यसैले यो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो, एकदम सिम्पल छ। अब हामी सबभन्दा पहिला आज हामी कुनै पनि भेक्टरलाई रेक्टेङ्गुलर सिस्टम, स्फेरिकल सिस्टम र रेक्टेङ्गुलर, स्फेरिकल र सिलिन्ड्रिकल सिस्टममा कसरी रिप्रेजेन्ट गर्छौँ सबभन्दा पहिला त्यो सिक्छौँ। जस्तै एउटा भेक्टर छ ए भेक्टर, यसलाई चाहिँ रेक्टेङ्गुलरमा रिप्रेजेन्ट गर्नु पर्यो भने हामी AX A cap x plus AY A cap y plus AZ A cap जेडले represent गर्छौँ। अब यसको हेर्नु त यहाँ एक्स वाई र जेडको यो युज भएको छ, कोअर्डिनेट्सहरू हो यसको। हामी यो सानैदेखि पढेको एक्स वाइ जेड, यो यसको भ्यालु 2 3 4 1 2 3 -1 -2 -3 जे पनि हुनसक्छ। यो रेक्टेङ्गुलर सिस्टम हो। अब यो AX AY AZ unit vector हो, आइजे के जस्तै। अनि त्यसपछि हामीलाई यो भेक्टर हो, यसको म्याग्निच्युड चाहियो भने root under AX square plus AY square plus AZ square, simple पहिला जस्तै गर्ने हो। यो चाहिँ हाम्रो रेक्टेङ्गुलर सिस्टममा थियो। अब हामी रिप्रेजेन्ट गर्छौँ स्फेरिकल सिस्टममा ए भेक्टरलाई। ए भेक्टर भनेको AR A cap R plus A theta A cap theta plus A phi A cap phi. योमा हामीले आर थिटा र फाइको युज गर्छौँ। आर भनेको रेडियस हो, थिटा भनेको एङ्गल हो, फाइ भनेको पनि एङ्गल नै हो। अनि एआर, ए थिटा र ए फाइ हाम्रो युनिट भेक्टर्सहरू हुन्। त्यसपछि अब ए भेक्टरलाई हामी सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा रिप्रेजेन्ट गर्छौँ। A rho A cap rho plus A phi A cap phi plus AZ A cap Z. यसको रो, फाइ र जेड हुन्। योमा फाइ रो भनेको radius of cylinder, cylindrical coordinate system, त्यसैले रेडियस अफ सिलिन्डर। त्यसपछि यो फाइ भनेको एङ्गल हो, अनि जेडले चाहिँ जेनरली हाइट रिप्रेजेन्ट गर्छ, अब जे पनि रिप्रेजेन्ट गर्न सक्छ, तर फाइ भनेको हाम्रो एङ्गल हो। त्यसपछि अब म्याग्निच्युड चाहियो भने same root under AR square A theta square plus A phi square. त्यस्तै गरेर यो यसको म्याग्निच्युड चाहियो भने root under A rho square plus A phi square plus AZ square, same पहिला जस्तै। अनि त्यसपछि अब हामी यिनीहरूको डिफ्रेन्सियल लेन्थ पनि निकाल्न सिक्छौँ। जस्तै कि अब हामी यो चाहिँ हाम्रो के थियो, रेक्टेङ्गुलर सिस्टम, यो सिलिन्ड्रिकल सिस्टम, सरी यो रेक्टेङ्गुलर सिस्टम, यो स्फेरिकल सिस्टम अनि यो सिलिन्ड्रिकल सिस्टम। अनि अब हामी यही तिनवटा सिस्टमको डिफ्रेन्सियल लेन्थ डिएल भेक्टर निकाल्न सिक्छौँ। यसको एकदम इम्पोर्टेन्ट छ, इन्टिग्रेसन गर्न काम लाग्छ। अब हामी रेक्टेङ्गुलर सिस्टमको गर्छौँ। रेक्टेङ्गुलर सिस्टममा डिएल भेक्टर भनेको dx A cap x plus dy A cap y plus dz A cap z हो। यसको चाहिँ इन्टिग्रेसनमा एकदमै काम लाग्छ यो हामीलाई पछि अगाडि गएर फर्दर च्याप्टर्सहरूमा। अब यही डिएल यति रट्यो भने अब हामीलाई डिएस र डिबी पनि निकाल्न मिल्छ रेक्टेङ्गुलर सिस्टमको। जस्तै DS vector equals to first र सेकेन्डको कोफिसियन्ट, तेस्रोको युनिट भेक्टर, डिएक्स डिवाई अनि ए क्याप जेड मल्टिप्लाई गर्ने, फर्स्ट र सेकेन्डको कोफिसियन्ट, थर्डको unit vector, dx dy A cap z। त्यसै गरी अर्को पनि यसबाट तिनवटा कम्बिनेसन जम्मा आउँछ, dy dz A cap x, त्यसै गरी dx dz A cap y, Dx dz a cap y। अनि डिभी पनि निकाल्न मिल्छ, योमा भेक्टर हुँदैन, डिभीमा भेक्टर हुँदैन, भेक्टर साइन हुँदैन। डिभीको लागि तिनटैको कोफिसिएन्ट मल्टिप्लाई गरिदिने, युनिट भेक्टरको काम छैन यहाँ। Dx dy dz, simple. त्यसपछि अब हामी गर्छौँ सिलिन्ड्रिकल सिस्टमको। सिलिन्ड्रिकल सिस्टममा डिएल भेक्टर भनेको d rho a cap rho plus rho d phi a cap phi plus dz a cap z हो। त्यसपछि यसको पनि डिएस निकाल्न मिल्छ अघि जस्तै। डिएस भेक्टर इक्वल टु अब फर्स्ट र सेकेन्डको कोफिसिएन्ट, थर्डको युनिट भेक्टर, अनि डी रो रो डी फाइलाई मल्टिप्लाई गर्ने अनि यसलाई मल्टिप्लाई गर्ने, rho d rho d phi a cap z। त्यसपछि अर्को पनि आउँछ, यसलाई र यसलाई मल्टिप्लाई गर्ने, rho d phi dz a cap rho। त्यस्तै गरी फर्स्ट र थर्डको कोफिसिएन्ट डी रो डिजेड अनि सेकेन्डको unit vector a cap phi। त्यसपछि यसको पनि अब डिभी निकाल्न मिल्छ। डिभी भनेको यो रोलाई म अगाडि राख्छु अनि बाँकी d rho d phi dz, rho d rho d phi dz, यो हाम्रो यसको डिभी। त्यसपछि अब हामी स्फेरिकल सिस्टममा जान्छौँ। स्फेरिकल सिस्टममा डिएल भेक्टर भनेको dr a cap r plus r d theta a cap theta plus r sine theta d phi a cap phi, dr ar r d theta a cap theta plus r sine theta d phi a cap phi। अब यसको पनि डिएस अघि जस्तै निकाल्न मिल्छ। डिएस भेक्टर फर्स्ट र सेकेन्डको कोफिसिएन्ट, थर्डको युनिट भेक्टर। अब यसको डिआर छ, यहाँ आर डी थिटा छ अनि यसको unit vector a cap phi। यो तिनवटालाई मल्टिप्लाई गर्छु। म यसलाई एरेन्ज गरेर लेख्छु आर डिआर डी थिटा, यो आर डिआर डी थिटा अनि ए क्याप फाइ। त्यसै गरी फर्स्ट र सेकेन्ड र थर्डको कोफिसिएन्ट मल्टिप्लाई गर्छु। फर्स्टको युनिट भेक्टर जस्तै यहाँ आर डी थिटा छ, यहाँ are sine theta d phi छ। म के गर्छु, आर र आर आर स्क्वायर पहिले लेख्छु, त्यसपछि साइन थिटा छ, मैले एरेन्ज गरेर लेख्न खोजेको हो, r square sine theta d theta d phi, d theta d phi। त्यसै गरी फर्स्ट र थर्डको युनिट भेक्टर, फर्स्ट र थर्डको कोफिसिएन्ट, सरी फर्स्ट र थर्डको कोफिसिएन्ट अनि सेकेन्डको युनिट भेक्टर, अनि त्यो के आउँछ dr r sine theta d फाइलाई multiply गर्दाखेरि आर म एरेन्ज गरेर लेख्छु r sine theta r sine theta dr d phi dr d phi अनि यसको unit vector a cap theta। अनि यसको डिबी निकाल्ने तरिका सेम, डिबी भनेको यो तिनटैको कोफिसिएन्ट्स मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दा के आउँछ भन्दाखेरि r square sine theta dr d theta d phi, dr d theta d phi। अब हामी dot products of unit vectors गर्छौँ, जस्तै रेक्टेङ्गुलर एन्ड स्फेरिकलको। रेक्टेङ्गुलरमा हाम्रो एएक्स एवाई एजेड युनिट भेक्टर्सहरू हुन्, त्यस्तै स्फेरिकलमा हाम्रो एआर ए थिटा ए फाइ। अब यिनीहरूको डट प्रोडक्टहरू गऱ्यो भने के रिजल्ट आउँछ त्यो हामी निकाल्न गइरहेछौँ। र अब यसको एकदमै यो च्याप्टरमा यो इलेक्ट्रोम्याग्नेटिक्सभरि यसको एकदमै धेरै काम पर्छ र यसलाई यो टेबललाई रट्न सक्यो भने धेरै राम्रो, रट्न सकेन भने पनि म आज यसलाई टेक्निक सिकाउँछु कसरी रट्ने भनेर, एकदम सिम्पल छ। त्योभन्दा अगाडि यहाँ मेरो अघि ए क्याप are छुटेको थियो, त्यो मैले सच्याएको। त्यसपछि अब यो गर्दाखेरि अब यसको रट्ने टेक्निक के हो भन्दाखेरि यहाँ sine sine cos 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 minus sine, अब योमा theta sine sine cos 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 minus sine। अब यो सेकेन्ड रोलाई हामी यहाँ रिपिट गर्छौँ, सेकेन्ड कलमलाई यहाँ रिपिट गर्छौँ, फर्स्ट कलमलाई यहाँ रिपिट गर्छौँ। भन्न खोजेको यो cos theta cos theta minus sine थिटालाई अब यसरी रिपिट गर्छौँ हामी, कस कस माइनस साइन, तर यहाँ हामी फाइ लगाउँछौँ यहाँ। त्यसै गरी अब फर्स्टलाई रिपिट गर्ने पालो आयो, sine theta sine theta cos थिटालाई sine sine cos, योमा पनि हामी फाइ लाउँछौँ, फाइ फाइ फाइ। त्यसपछि यो एउटा कलम बच्यो, यहाँ हामी 0 राख्छौँ। अब रेक्टेङ्गुलर एन्ड सिलिन्ड्रिकल सिस्टमको युनिट भेक्टर्सहरूको डट प्रोडक्ट्स। अब योमा हामीले यसको टेक्निक के छ भन्दाखेरि रट्ने टेक्निक, यहाँ रेक्टेङ्गुलरको फर्स्ट लेटर are, सिलिन्ड्रिकलको फर्स्ट letter C, त्यसैले सीबाट कस। अनि हामी के गर्छौँ, यो डायगोनलमा कस राख्छौँ, यो डायगोनलमा साइन राख्छौँ। प्रायोरिटी कसलाई दियो सीले गर्दा, cylindrical C, cos phi cos phi sine phi minus sine phi, 0 0 1 0 0 1। यो 1 चाहिँ कसरी रट्ने भन्दाखेरि AZ does AZ, A cap, यहाँ क्याप छुटेछ मेरो, A cap Z A cap Z 1, जस्तै I dot I 1 हुन्छ, त्यसै गरी A cap Z A cap Z 1 हुन्छ। अनि त्यसपछि अब यसमा हामीले फाइ किन युज गऱ्यौँ भन्दाखेरि यो रट्ने तरिका रेक्टेङ्गुलरमा हेर्नु एक्स वाइ जेड छ, कुनै पनि एङ्गल होइन, तर यहाँ रो फाइ जेडमा रो पनि एङ्गल होइन, जेड पनि एङ्गल होइन, तर फाइ एङ्गल हो, त्यसैले हामीले यहाँ फाइ राख्यौँ। यसरी हामी रट्न सक्छौँ। अब स्फेरिकल र सिलिन्ड्रिकलको युनिट भेक्टर्सहरूको डट प्रडक्ट गर्दाखेरि यतातिर हामी स्फेरिकल कोअर्डिनेट राख्यौँ आर थिटा फाइ, यतातिर रो फाइ जेड। अनि त्यसपछि योमा स्फेरिकल र सिलिन्ड्रिकलमा पहिला स्फेरिकल लेखेछौँ र एस भनेको साइन आउँछ, त्यसैले हामी के गर्छौँ भन्दाखेरि sine theta minus sine theta, अनि अर्को डायगोनलमा cos theta cos theta, 0 0 1 0 0, A phi A phi 1 अघि जस्तै। अनि अब हामी ट्रान्सफर्मेसन्स पढ्छौँ। यो च्याप्टरको लास्ट फर्मुला अलि लामै छ तर सजिलो छ। रट्ने टेक्निक यसको कसरी छ भने जस्तै रेक्टेङ्गुलर एन्ड स्फेरिकल, त्योमा हामी ए नम्बरमा हामी रेक्टेङ्गुलर एन्ड स्फेरिकलमा ट्रान्सफर्मेसन गर्छौँ एकअर्कामा। जस्तै कि एकचोटि हामी 1 नम्बरमा स्फेरिकल टु रेक्टेङ्गुलर, अर्कोमा रेक्टेङ्गुलर टु स्फेरिकल। अब हामी स्फेरिकल टु रेक्टेङ्गुलर गर्दाखेरि रेक्टेङ्गुलरमा लानु छ, त्यसैले हामीले एक्स वाइ जेड लेख्यौँ। अनि हामीलाई के थाहा छ, एक्स भनेको r cos theta r sine theta, त्यसरी हामीले पढेको छौँ। अनि त्यस्तै यहाँ पनि आउनुपर्छ। त्यसको लागि हामीले के गर्नुपर्छ भने यो रेक्टेङ्गुलर एन्ड स्फेरिकल हो भने रेक्टेङ्गुलर एन्ड स्फेरिकल टेबल हेर्ने, फर्स्ट कलमलाई युज गर्ने। हामीलाई के थाहा छ, r cos theta r sine theta, त्यस्तै यहाँ हामी के गर्ने, योमा आर जोडिदिने, यहाँ लेखिदिने। फर्स्ट टर्ममा फर्स्टमा आर जोड्दाखेरि r sine theta cos phi, सेकेन्डमा आर जोडिदिने r sine theta sine phi, थर्डमा आर जोडिदिने आर कस थिटा। त्यस्तै गरी अब उल्टो लानु छ हामीलाई, रेक्टेङ्गुलर टु स्फेरिकल लानु छ भने स्फेरिकलको त हाम्रो आर थिटा र फाइ हुन्छ कोअर्डिनेट्सहरू। अनि यसमा लाँदाखेरि हाम्रो जसरी हाम्रो सर्कल पहिला के गर्थ्यौँ, आर भनेको root under x square plus y square, त्यस्तै यहाँ x square plus y square plus z square, किनकि जेड पनि छ, अनि ब्राकेटमा r greater than equal to 0 हुनुपर्छ। त्यसै गरी थिटा भनेको cos inverse z by root under x square plus y square plus z square हुन्छ। अनि हाम्रो यो थिटा चाहिँ 0 देखि 180 डिग्रीको बिचमा पर्छ, 0 टु 180 डिग्रीको बिचमा पर्छ हाम्रो थिटा। त्यसै गरी फाइ भनेको tan inverse y by x। यो फाइ चाहिँ सबै ठाउँको लागि सेम हुन्छ, जहाँ जहाँ हाम्रो अब फाइ आउँछ त्यहाँ त्यहाँ हाम्रो फाइ भनेको tan inverse y by x नै हुन्छ।
तपाईलाई यदि हामीले पढाएको राम्रो लाग्यो र यसले तपाईलाई हेल्प भएको छ भने सक्नुहुन्छ भने अलिक पैसा पठाएर इकोनोमिक हेल्प गरिदिनु हुन आग्रह गर्दछौँ। तपाईले कन्ट्रिब्युट गरेको पैसाले आइओई सिलेबस कम्युनिटीलाई एक्सपान्ड गर्न, I mean quality video upload गर्न सहयोग मिल्नेछ। पैसा पठाउनको लागि ई सेवा एप ओपन गर्नुहोला र ओपन भइसकेपछि यहाँ सबभन्दा तल लेफ्ट कर्नरमा सेन्ड मनी भनेर छ, त्यसलाई सेलेक्ट गर्ने र रिसिभर आइडीमा चाहिँ आइओई सिलेबस र याद गर्नुहोला आइओई सिलेबसको स्पेलिङ चाहिँ ioesyllabus@gmail.com छ र एमाउन्ट जति पनि हाल्न सक्नुहुन्छ तपाईले सकेअनुसार। पर्पस चाहिँ लेन्ड र बरो, रिमार्क्समा चाहिँ तपाई आफ्नो छोटकरीमा नाम राख्नुहोला। फर इक्जाम्पल म यहाँ एउटा नाम मनिष राख्छु र म यदि काठमाडौँ इन्जिनियरिङ कलेजमा पढिरहेछु भने म केइसी भनेर सर्ट फर्ममा लेखिदिन्छु। अनि त्यसपछि प्रोसिड गरिदिनुपर्छ, अनि त्यसपछि कन्फर्म गरिदिनुपर्छ। यसरी सेन्ड गरिदिनु होला।